दसैँ आयो, खाउला पिउला।
मिम बन्छ त।
यस्तो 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 के
पाडा काट्ने दाउ।
पाडा काट्ने दाउले अब यहाँ हँसिया उस काटिरहेछन्।
Hello everyone, welcome back my another vlog. I hope तपाईँलाई यहाँ भुतुनीहरू छन् होइन। सो गाइज, अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम ठिक छु। अनि दसैँ आउँदैछ, दसैँको सबैलाई शुभकामना छ मेरो तर्फबाट, PR भ्लगबाट। अनि सो मेरो भ्लग हेरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला होइन, अनि सब्सक्राइब पनि गरिदिनु होला। सो हामी चाहिँ खानासाना खाएर टक्क लाएर हामी चाहिँ बाटोमा डुल्दैछौँ। अनि मेरो साथमा छन् यहाँ हाम्रो सालीहरू, त्यहाँ छिन् एउटा साली, त्यहाँ छिन्, फेरि यहाँ छिन्।
हाम्रो भोला खायो भने
सालीहरू पछि लाएर धुमधाम छन्। अनि यहाँ मेरो
हालिदिउँ है।
बुढी पनि हिँडिरहेको छिन् साथमा। अनि हाम्रो रुबी थियो, कता गयो रुबी पनि साथमै हिँडिरहेको थियो, अहिले कता फुस्कियो कुन्नि त्यो कता गइसक्यो त्यो चाहिँ अब हल्का त्यो पनि हिँड्दै होला यता कतै। सो यिनीहरू हाँसेर मर्न लागिसक्यो। अबे भूत, ए भूत भूत है, अबे के हो यिनीहरू त पुरा बोक्सी जस्तो भएर बसेछन् है। कहाँको बाँदरनीहरू हो यिनीहरू,
कपालले भएन। ओए सलिना सन्ध्या भएन कि तेरो कपालले कति रहेछ ल
कस्तो गर्ने हो कि हिँड्नै त्यो हल्ला।
अलि बाङ्गो बाङ्गो हिँड्न।
भएन क्या तेरो अलि है। यसको खुट्टा पनि उल्टो छ गाइज। अबे कहाँबाट भूत आयो ए तिम्रो
ए चप्पल भूतै ढल्छ।
गाइज, यसको त यो खुट्टा पनि यस्तो छ, यो त साँच्चैको भूत रहेछ। ए
भेनाजु गएर क्लियर आउँछ यार।
यहाँ हाँसेर मुर्छा खान लागिसक्यो यिनीहरू होइन। यो यिनीहरूले चाहिँ टिकटकमा चाहिँ भूतको एक्टिङ गरिरहन्, यिनीहरूलाई खतरा हँसाइदियो क्या। युट्युबमा भाइरल हुन्छ है गाइज तिमीहरू। ए
राम्रो गराउनु न
एक्टिङ फेरि एकचोटि एक्टिङ गर्दा त फेरि एकचोटि, फेरि एकचोटि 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 ऊ ल काली त सेट्टै भूत जस्तो देखिन्छ तँलाई सालीने।
भ्याएपछि कालीलाई देखाउनु पर्छ नि।
गाइज यिनीहरूलाई भाइरल गराइदिनु पर्छ, भाइरल।
भएन भएन, यसलाई देखाउनै देखाएन।
भयो भयो, खतरा भयो खतरा भयो।
यता फेरि भलक मात्रै सुट्छ।
अँ
हजुर यता छु क्या म।
भेनाजु
मैले बालेको हो भर्खरै।
रुबे यता यिनीहरूको यहाँ टिकटक बनाइदिनु लागेको भेनाजु भूतको गोस्ट टिकटक।
सुटिङ गरेर
अँ कलाकार यहाँ खतरा खतरा कलाकार आएन, हेर्न आउनु न यार,
भेनाजुको भलक दिएर
हेर्न आउनु त खतरा खतरा यहाँ यिनीहरू खतरा खतरा यहाँ कलाकारहरू छन्। हाम्रो सन्ध्या खड्का, सलिना खड्का, काली खड्का, टुपी खड्का।
मैले यता बनाउनु हेरेर दर्शकहरू
कता पुगेर आउनुभयो नि तपाईँ?
म त यहाँ बत्ती बालेको देखेर किन बत्ती बालेको न भनिसकेँ त।
ए भेनाजु डराउनु भएछ क्या हो?
बत्ती बाले खुल्ला छोडे कि यहाँ भनेर म आएको।
ए खानासाना खानुभयो कि रहेन?
खानापिना खाएर सुतिसकेको थिएँ।
ले ले ले, ए त्यस्तै गर्दा हिँड्छ, त्यस्तै गर्दा हिँड्छ, त्यस्तै गर्दा नहाँस न। खानासाना खाएर घुम्न हिँडेको। यहाँ यिनीहरूले चाहिँ टिकटक बनाउँदो रहेछन् क्या, गोस्ट टिकटक बनाउँदो रहेछन्। सो अनि अलिकति क्लिप पनि मैले लिइदिएँ। त्यही नै गाइज, अब भोलि चाहिँ हाम्रो प्लान छुट्टै छ केटाहरूको। हाम्रो चाहिँ यहाँ पिङसिङ हाल्ने कुरा छ। सो हामी चाहिँ भोलि बबी सबै काट्न जान्छौँ। सो गाइज त्यो पनि आउने नै छ ब्लगमा, हेर्दै गर्नु होला। Hello good morning everyone, फेरि नेक्स्ट डे फेरि नयाँ डेमा स्वागत छ तपाईँहरूलाई। सो हामी चाहिँ अब केटाहरू आइसकेका छन्, केटाहरूलाई पनि स्वागत छ मेरो ब्लगमा होइन। अनि हामी चाहिँ काँसका के अरे के काट्न जानु लाग्यो अरे, बाबियो काट्न जानु लाग्यो। अनि मेरो हात चाहिँ कालो छ कि, किनभने मैले बाइकलाई अलिकति मेन्टेन गरेको छु। के भन्दाखेरि चाहिँ अलिअलि भाइब्रेसन साउन्ड आइरहेको थियो, नोइस आइरहेको थियो। अनि त्यो ब्रेकमा मैले चाहिँ स्प्रिङ हालेर त्यसलाई चाहिँ ठिक बनाएँ। अनि यसबाट पनि अलिअलि नोइस आइरहेको थियो, यसलाई पनि ठिक बनाएँ। सो त्यही नै हो। अब चाहिँ मेरो बाइक सबै फिट छ। अब चाहिँ हामी चाहिँ जान्छौँ बाबियो काट्न, केटाहरू हिँडिसकेका छन्। ल बस बाबु आइज। मेरो चाहिँ क्लचको तार चाहिँ टुटेको थियो होइन, मसँग चाहिँ जस काम चलाउको लागि बिहान बिहान पुरानो चाहिँ मेरो 150को चाहिँ क्लचको तार थियो, त्यो म त्यही हालेर हिँडिरहेको छु अहिले चाहिँ काम चलाउनको लागि। यसलाई चाहिँ फाइनल चेन्ज गर्नु पनि पर्ने हुन्छ, क्लच तार होइन नि त यो, त्यो पनि काम चलाइ भइरहेको थियो। अब हेरौँ अहिलेलाई यस पुरानो राख्दा नि केही फाइदा चाहिँ हुन्छ क्या यार, नत्र भने त अहिले केही न केही पर्थ्यो। हामी चाहिँ यहाँ जङ्गलमा आउनु आउनु लागिसक्यौँ होइन। हामी चाहिँ नास्ता सास्ता खाएर अनि बल्ल जङ्गल पस्ने भन्ने निर्णय भयो केटाहरू होइन। अब चियाको अर्डर दिइसकेको छौँ केटाहरू। कता बस्ने त यार, ठाउँ छ र भित्र? ल जाउँ त भित्र। ल है अँधेरै छ त यार, यहाँ त यार छैन त, लाइट छैन क्या, पङ्खा त चलिरह। ल केटाहरू बस है केटाहरू। ल
चिया खाँदै कि स्या होइन?
चिया होइन, स्या होइन, स्या खाँदैछौँ
चिया सिया दियो भए पनि होइन, हामी खाँदैछौँ त।
खाँदैछौँ। सो अहिले त्यही नै हो। अनि हामी चिया नास्ता गरेर चाहिँ हामी बल्ल जङ्गलतिर पस्छौँ होइन। मेरो चाहिँ अलिअलि कपाल आउनु लागिसकेको छ, तालु मुन्डे गराइदिएको, के गर्नु यस्तै छ। टक्क
एउटा कुर्सी ल्याइदिनु न त।
यो नि साफ गरिदिनु न।
यो कसको यो उठाइदिनु न है। ल केटाहरू समोसा हो,
यो के भन्छ अरे, अर्को समस्या ल्याइदिनु है।
कस्तो लामोवाला समोसा खान्छस् तैँले?
कस्तो समस्या खानु अरे
अघि नै भन्नु पर्थ्यो।
मलाई के ल दाइले खासमा आएको यस्तो होइन, यस्तोमा डुब्ने वाला होला।
होइन
त्यही हो, यस्तो भन्ने बित्तिकै आएको नि हो।
ए समोसा अर्को के दिदी, त्यो लामो खालको के के भन्छ त्यो त्यसलाई?
अर्को समस्या
डुब्नेवाला।
डोब्नेवाला, चियामा डोब्नेवाला समोसा।
नत्र त्यही हाल्छ नि चार।
चियामा डोब्नेवाला के?
यो दिनु होला
यो समोसा
यो समस्या
त्यो डल्लोवाला समोसा खान कि लामोवाला समोसा?
मोटरसाइकल त्यहाँ त्यहाँ होन्डा कम्पनीको दोकान खान्छ। म अरू साधन गाडी
केटा चिया पनि लियो है केटा।
मलाई झोला खोला नदेखाएको झोला खोला।
हामी चाहिँ नास्ता सास्ता खाएर अनि केटाहरूले पानी हाल्दैछ 3टा बोतल झोलामा। अनि सो हामी चाहिँ लाग्छौँ। कतिवटा हाँसी ल्याएको? 4वटा।
दुईवटा हँसिया ल्याएको होइन, एउटा खुर्पा ल्याएको
खुर्पा के गर्ने खुर्पा? खुर्किने हो
होइन।
गर्ने भन्थे के
के?
के के गर्ने भन्दै थियो के
ए जङ्गलमा घर बनाउनु लाग्यो क्या भयो खुर्पाले? खुर्पा भनेको हाँसी नै होइन र?
आदिवासी बन्ने अरे
ए खुर्पा दाउ भन्छ क्या।
ए दाउ, ए
कि आदिवासी बन्ने अरे क्या
ए आदिवासी होइन, त्यस्तोबाट नि भिडियो खतरा आउँछ नि। पुरा जङ्गलमा गएर घर बनाएर पुरा सर्लक्क बनाएर खतरा स्विमिङ पुल के बनाइदिने हो र गएर रजै हानिदिनु, जङ्गल जङ्गल भित्रभित्रमा गाउँ बनाइदिने के।
बस्दिने अरे एक दिन चाहिँ क्याम्पार बनाइदिनु।
लास्टमा त हाम्रो यो एरिया गरे हजुर। जाउँ ल
We are ready.
ल रेडी हो ल बाबु ल। सो हामी चाहिँ अब जङ्गल जान्छौँ होइन, जङ्गल गएर बाबियो साबियो काट्नु पर्ने हुन्छ। अब फाइनल गाइज हामी जङ्गलतर्फ लागिसक्यौँ। दसैँ लाग्दैछ नि त, दसैँमा अब निकै यो टाढा जङ्गल जानुपर्ने हुन्छ। अब हामी जङ्गल छिर्यौँ र केटाहरू बाघ भेट्यौँ त। ए ढुङ्गा उठाएको यार, ढुङ्गा उठाएको यार। यहाँ माथि डाँडा डाँडामा आइसकेका छौँ। अब कति टाढो जानुपर्ने हो? अझै माथि हो।
पहाडहरू देखिरहेको छ, हामीले आइरहेको बाटो पनि सबै छ, दामी नै छ, मजा आइरहेको छ। है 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 गाइस, बब्बाल मजा आइरहेको छ अफरोड चलाउनु चाहिँ। यस एनएसमा पनि केटाहरू आओ है आओ, बिस्तारै बिस्तारै बिस्तारै, ढुङ्गा ढुङ्गा छ, बिस्तारै आओ केटाहरू, चलाउनु चाहिँ बब्बाल नै मजा आइरहेको छ अफरोड चाहिँ। वा यार, बब्बाल नै मजा आयो।
यो चाहिँ भाइरल जाने हो, काट्ने हो अब हाम्रो भेना।
ल गाइस, हामी चाहिँ फाइनली आइसक्यौँ यहाँ बाबियो काट्ने ठाउँमा। अब चाहिँ हामी चाहिँ फटाफट बाबियो काट्छौँ। हाँसीहरू झोलामा आइसकेर होइन। ल माथि चढ्ने हो कि यहीँ
अब यहीँ सुरु गर्ने, यहीँ छ काट्ने।
यिनीहरू हो काट्ने? ल ल, झप्प झप्प रहेछ। अब हामी चाहिँ काट्न सुरु गर्छौँ।
कहाँ जान्छ र गर्ने यहीँ छ।
अगुवा तलतिर जान, धेरै टाढा नजा फेरि।
मिम बन्छ त।
यस्तो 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 के
लास्ट त गुमाटो पोइन्टमा लगाइदिरहेको अरे क्या अझ।
ल
धेरै टाढा नजा फेरि बाघलाई लहट्ला नि फेरि।
यहीँ चढ्ने अब मिलाएर
ल हामी चाहिँ अब बाबियो काट्न सुरु गऱ्यौँ। उहाँ बाबुरामले काट्दैछन्। अब माथि माथि छ कि र नि यता चढाउनु छ त, कताबाट चढ्ने जस्तो भइसक्यो हामीलाई। चढ्ने यहाँ बाटै पाएनौँ हामीले। अब चढ्नु पर्ने हुन्छ, मासतिर गएर काट्नुपर्ने हुन्छ, चढेर चढेर मासतिर गएर काट्नुपर्ने हुन्छ। हामीले चढ्ने बाटै पाएनौँ, कताबाट चढ्ने होला। ओ यहाँ त यार पहिरो गएको रहेछ नि यार, हेर त होइन। भस्किने त होइन, छाट्ने। ए ल ल ल, ए ल ल ल, छाट्ने पनि अरे के तल भएको।
त्यस्तो अब त्यस्तो रहेछ।
हो त्यस्तरी छाट्ने हो कि, यस्तो टुप्पामा पक्राएर। ल यहाँ दिपेशले काट्दैछ।
मलाई फेरि काट्नै जाने छैन यार।
त्यस्तरी काट के, चरप्पो समातेर काट्ने हो के। हजुर ए हो र, ए ल ल ठिक छ। मलाई अब छाट्नै सजिलै काम दिएपछि म सजिलै काम गर्छु। काट है बाबु, अर्को आयो बाबु।
हामी अलिअलि छाँट्दै दिन्छौँ, मजाले छाँट्दै बस्नु,
ल ठिक छ।
छाटेर पुरा
ओए के हो यार, तिम्रो चरेर गरेछ त यार। हावा गयो क्या यार? ए हावा गएछ यार।
तल त्यसलाई रोक्नु भन्दा देख्नु भयो च्यार नभए त चिन्थिन्छ
यस्तो के काटे।
चक्कर मर्छ यार।
ल ल ल ल ल गयो गयो। अन्त लिक्विड हालेको यही फाइदा हो क्या यार, नत्र भने त
आज काटिहाल्यो।
ए जस लिक्विड हालेको चाहिँ यही फाइदा हो क्या। पङ्चर भए पनि टक्क रोकिदिइहाल्छ क्या तल गरेपछि।
म हँसिया कहाँ राखेको?
हस्य उतै छोडेर आयो होला नि। ल मेरो काम चाहिँ अब छाट्ने भयो, केटाहरूको काम चाहिँ काट्ने। अब दिपेशले उहाँ काट्दैछ, यिनीहरू दुइटाले अब यता यता काट्छु भनेर छाटेर राख्ने काम मेरो। गाइस सागरको पेटा राख्ने बानी रहेनछ यार, खाएपछि फालिदिइहाल्ने रहेछ यसले। त्यस बिहान बिहान छ शीतल हावा आइरहेछ, जस शीतल शीतल मौसम छ क्या, वेदर पनि एकदम राम्रो छ, घाम पनि खासै लागेको छैन होइन, शीतलो शीतलो जस ठिकै छ वेदर। दिपेश धेरै टाढा नजा है, हराउलास् फेरि। छाटा छाटा छाटा।
काम हुँदैछ, काम हुँदैछ।
काम हुँदैछ। जस केटाले मलाई छाट्न लगाइदिइरहेको थिएन, आफूहरूले पनि छाटिरहेछन् त्यहाँ। जस मलाई काम चाहिँ हल्का हल्का पारिरहेछन्।
त्यहाँ फुटबल लगाइदिन्छु
नछाटेको थियो। ए ल ठिक छ ठिक छ ठिक छ।
काम
त्यहाँ ल के यार, यहाँ मूल फुटेछ क्या भाइ, पानी जम्मा रहेछ। अब यत्रो छाट्न छ मलाई चाहिँ, यो बल्ल त्यति छाट्दैछ यार, दिपेशले अझै ल्याउँदैछ उताबाट। ल यसलाई त छाट्नु पर्दैन होला नि अब। ल ठिक छ, यसलाई यस्तो राखौँ। उतालाई पनि छाटिरहेको छ। ल फ्याँक फ्याँक, ल ल फ्याँक। ए आएन बे, झन् झाडी झाडीतिर गयो बे। भयो यार, मै आउँछु लिन। यस्तो झाडीमा गयो, सर्प सर्प त छैन नि म्याडम। बर्खामा फेरि सर्पकै डर हुन्छ कि। ल फ्याल, ल ठिक छ।
बाब्यो काट्न गएको मान्छे अब यस्तो यस्तो काटेर आएन।
तस्करी हो तस्करी।
हेर्नु यो त भेना हाम्रो
कञ्चडको भिड गाइस।
बन्चरोको बेड चार्ज छैन गाइज, नत्र हजुरहरूलाई अक्खा अक्खा मैले देखाउँथेँ।
यहाँ छ हाम्रो पाडा काट्ने दाउ,
पाडा काट्ने दाउले अब यहाँ हँसिया उस काटिरहेछन्।
बन्चडको भिड काटिरहेको छन्। अनि अब भोलि पर्सि चाहिँ पाडा काट्नुपर्छ।
भोलि पर्सि पाडा काट्ने अरे।
त्यसले कन्टेन्ट बनाइदिइरह
ल अरू कुरा छोडिदिउँ अब यहाँ।
अनि हाम्रो चाहिँ बाबियो काटकुट भएर हाम्रो चाहिँ यहाँ ए मुठा पनि भइसक्यो होइन, एउटा मुठा, त्यहाँ अर्को मुठा हुँदैछ। त्यहाँ अलिकति झाट्न रहेछ, बाबुरामले झाट्दैछन्। केटाहरूले सिक्स प्याक देखाइदिँदैछन्। केटाहरू सिक्स प्याक देखाऊ खै है, खै हेरौँ त।
बुढी
वान प्याक मात्रै छ कि सिक्स प्याक छ? ए तेरो चारवटा मात्रै देखिने रहेछ, धन्दा धन्दा, एउटा दुईवटा तिनवटा, ए अलिअलि देखिँदो रहेछ। ल अझै मिहिनेत गर्न पर्छ तैँले। गाइस हाम्रो चाहिँ रेडी भइसक्यो त्यहाँ दुईवटा मुठा। अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ घरतिर होइन, सर झर्नुपर्ने हुन्छ चिल पारामा होइन केटाहरू। ल
अनि हल्ला आउनु त। अनि
के हो यार, माखा त कस्तो खतरा माखा लाखा यार। ले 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 भयो भयो। ल गाइस हामी अब लाग्दैछौँ घरतिर। बाबियो साबियो काटेर ल केटाहरू ल हिँड्दै गर है चिल पारामा। दुईवटा छ नि त त्यसमा त फेरि,
हेर्दा मात्रै सानो रहेछ र।
दुईवटा छ नि त लकडी। ल बस।
त्यही हो, उल्टी हो त भेना।
सो गाइज हामी चाहिँ घर आइसक्यौँ यो बाबियो लिएर। अब यहाँ चाहिँ सुकाउने कार्यक्रम हुन्छ। अनि केटाहरू बाँस हेर्न कतिखेर जाने हो?
अब एकछिन अहिले एकछिन पछि गइन्छ।
हामी चाहिँ खानासाना खाएर अनि फेरि बाँस हेर्न जान्छौँ। अनि मेरो त आज फेरि पराल पनि बोक्न छ, मैले पराल बोक्नु पर्ने हुन्छ। पहिला त्यहाँ गएर कुराकानी फिक्स गर्नुपर्छ परालको के कति हो रेट, अनि बल्ल थाहा हुन्छ बोक्नु पर्ने कि होइन भनेर। सो म चाहिँ घर पनि आइसकेँ। त्यही हो, बाबियो साबियो काटियो, गयो जङ्गल गयो, बाबियो सबै काटियो। अनि पन्चरको बिँड पनि काटियो दुइटा, यो एउटा भइहाल्यो होइन, अनि यो एउटा भइहाल्यो, बन्चरको बिँड पनि काटियो। सो अब सबै खानासाना खानुपर्छ। अनि त्यसपछि अनि परालको व्यवस्था गर्नुपर्छ, किनभने पराल छैन नि त हाम्रो, पराल पुरै टोटली सकिसकेको छ। सो पराल पाइएछ तर प्राइस मिलिरहेको छैन क्या, मोल मिलिरहेको छैन। अब त्यो मोल त्यसलाई चाहिँ अब कति भन्छन् के भन्छन् अब चाहिँ सोध्न जानुपर्ने हुन्छ होइन। अनि त्यसपछि किनेर चाहिँ पराल ल्याउनु पर्ने हुन्छ। हाम्रो पराल पुरै रित्तिसक्यो क्या, त्यहाँ थियो पुरै रित्तिसक्यो। भैँसीलाई हाल्ने केही पराल छैन, अनि घाँस पनि खासै छैन खेतमा। त्यही भएको कारणले गर्दाखेरि चाहिँ पराल किन्नुपर्ने हुन्छ। सो अनि बाँस पनि हेर्न जाने, बाँस पिङ हाल्नको लागि बाँस पनि हेर्न जाने भन्थ्यो केटाहरूले। अब हेरौँ, अब धान पराल बोक्नु पऱ्यो भने चाहिँ त्यता त जान भ्याउँदैन होला। सो त्यही नै हो। सो गाइज आजको ब्लग यतै नै व्यवस्था गर्छु, फेरि नेक्स्ट ब्लगमा आउने नै छु होइन। So guys tata guys, bye bye.